रेखा थापाको उपहार वा वा वा। लामो समयपछि नायिका रेखा थापाको अभिनयमा चलचित्र उपहार दर्शकहरूले हेर्न पाउने भएका छन्। चलचित्र उपहारमा नायिका थापा मात्र होइन, उनका साथमा पूजा शर्मा र बेनिसा हमाल पनि एकसाथ देखिँदैछन्। कुनै समय रेखाको फिल्म हलमा लाग्दै गर्दा हिरोहरूले अभिनय गरेको चलचित्रलाई दर्शक पाउन मुस्किल पर्ने गर्दथ्यो र थापालाई हिरोइन कम र हिरो भनेर धेरै भनिने गर्थ्यो। पुरुष प्रधान समाजमा नारीको बुलन्द आवाज बनेर प्रस्तुत हुने नायिका थापा पछिल्लो समयमा चलचित्र कम र राजनीतिमा अलि बढी सक्रिय हुने गरेको पाइन्थ्यो। तर पनि कलाकारिताप्रतिको उनको माया कम भएको थिएन, न त उनको लोकप्रियता नै कम भएको थियो। उनै लोकप्रिय नायिका थापाले लामो समयपछि चलचित्र उपहार मार्फत पुनरागमन गर्दैछिन् र चलचित्रको वा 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 बोलको गीत गत शुक्रबार एक कार्यक्रम गरी सार्वजनिक गरिएको हो। सार्वजनिक गरिएको गीतमा थापाको साथमा नायिका पूजा शर्मा र बेनिसा हमाल पनि रहेका छन् भने नायकहरू मुकुन्द भूषाल, तेज गिरी र समर्पण जङ कार्कीलाई देख्न सकिन्छ। गीतको शब्द शङ्कर अधिकारी घायलले लेखेका हुन् भने सङ्गीत र स्वर बाबुल गिरीको रहेको छ र बाबुललाई स्वरमा साथ दिएकी छिन् गायिका एलिना चौहानले। भिडियोलाई कविराज गहतराजले निर्देशन गरेका हुन् भने फिल्मका निर्देशक ज्ञानेन्द्र देउजा हुन्। को भिडियोलाई OSR digital YouTube channel मार्फत सार्वजनिक गरिएको छ।